प्रश्न नम्बर 1, तलको चित्र हेरेर केटाको नाम भन्नुहोस्। पहिलो चित्रमा देखाइएको छ दिउँसोको उज्यालो, जसलाई हामीले उज्जवल भनेर बुझ्न सक्छौँ। दोस्रो चित्रमा देखाइएको छ विश्व र तेस्रो चित्रमा देखाइएको छ कर्मा। तिनैवटा चित्रहरू मिलाएर एउटा केटाको नाम बन्छ उज्जवल विश्वकर्मा। प्रश्न नम्बर 2, तलको चित्र हेरेर खानेकुराको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ विष र दोस्रो चित्रमा कसैलाई कुटिरहेको देखाइएको छ, जसलाई हामीले कुट भनेर बुझ्न सक्छौँ। दुवै चित्र मिलाएर एउटा खानेकुराको नाम बन्छ बिस्कुट। प्रश्न नम्बर 3, तलको चित्र हेरेर थरको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ शेर र दोस्रो चित्रमा रहेको छ पा। दुवै चित्रहरू मिलाएर एउटा थरको नाम बन्छ शेर्पा। प्रश्न नम्बर 4, तलको चित्र हेरेर केटीको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ अ, दोस्रो चित्रमा रहेको छ 9 र तेस्रो चित्रमा रहेको छ सी। तिनैवटा चित्रहरू मिलाएर एउटा केटीको नाम बन्छ अनुसी। के तपाईँको गेस सही थियो? सही थियो भने भिडियोलाई एक लाइक गरिदिनुहोला। प्रश्न नम्बर 5, तलको चित्र हेरेर केटाको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ बी र दोस्रो चित्रमा रहेको छ जय। दुवै चित्र मिलाएर एउटा केटाको नाम बन्छ विजय। प्रश्न नम्बर 6, तलको चित्र हेरेर केटीको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ सन र दोस्रो चित्रमा रहेको छ टी। दुवै चित्र मिलाएर एउटा केटीको नाम बन्छ शान्ति। प्रश्न नम्बर 7, तलको चित्र हेरेर फुलको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ घन्टी र दोस्रो चित्रमा रहेको छ फुल। दुवै चित्रहरू मिलाएर एउटा फुलको नाम बन्छ घन्टी फुल। प्रश्न नम्बर 8, तलको चित्र हेरेर केटाको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ पर र दोस्रो चित्रमा रहेको छ दीप। दुवै चित्र मिलाएर एउटा केटाको नाम बन्छ प्रदीप। प्रश्न नम्बर 9, तलको चित्र हेरेर जिल्लाको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ सुन र दोस्रो चित्रमा रहेको छ सारी। दुवै चित्र मिलाएर एउटा जिल्लाको नाम बन्छ सुनसरी। प्रश्न नम्बर 10, तलको चित्र हेरेर केटीको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ दिल, दोस्रो चित्रमा रहेको छ सर र तेस्रो चित्रमा रहेको छ रा। तिनैवटा चित्रहरू मिलाएर एउटा केटीको नाम बन्छ दिलसारा। कतिवटा प्रश्नहरूको उत्तर तपाईँले गेस गर्नुभएको थियो तल कमेन्टमा लेख्नुहोला। अर्को भिडियोमा म सबैको नाम राख्ने।